समादरणीय भक्त सज्जन, यसरी गोपिनीहरूले भगवानसँग शिकायत गर्थे। एक दिनको कुरा हो, गोपालहरूले शिकायत लिएर आए। गोपालहरूले भन्छन्, ए यशोदा माता, के भयो? कन्हैयाले त आज यति माटो खायो, लौ अब त मक्खन खान्थ्यो, दही खान्थ्यो भनेको सुनेको थियो, माटो पनि खान थाल्यो, बडा गडबड भयो त। खाएन होला भन्दा होइन होइन खाएकै छ, धेरै पो खाएको छ त, ए थोरै हो र, ब्रह्माण्ड घाटमा गएर खाएको, त्यहाँ कपडा धुने ठाउँ थियो अरे, त्यहाँ गएर खाएछ। अब त यशोदा माताले तुरन्तै दौडेर कन्हैयाको कन्सिरी पक्रिनु भयो, कान पक्रिनु भयो, ए काले, तैँले माटो खाइस्? नाहम भक्षितवानम्ब, हे आमा मैले खाएको छैन। अब यहाँ माटो, यहाँ रालमा पनि माटो निक्लिरहेछ, मुखभरि माटो लागेको छ, अनि कन्हैया भन्नुहुन्छ मैले खाएको छैन, मैले खाएको छैन। यदि सत्यगिरिस्तरी समक्षम पश्य मे मुखम, दाईहरूले त भन्दैछन् त खाएको छस् भनेर। आमा तपाईँलाई पत्यार लाग्दैन भने मेरो मुखमा हेर्दा भइहाल्यो, मेरो मुखमा हेर्दा भइहाल्यो। कुरो तैँले ठिक गरिस्, आँ गर। अब आँ गर्नुभएको पुरै ब्रह्माण्ड फेरि देखाउनु भयो। यशोदा मैया पुनश्च छक्क पर्नुभयो, फेरि आमा देख्नुभयो, फेरि मुख चुप्प पारेर फेरि आँ गर्नुहुन्छ, केही देख्नुहुन्न। अघि मैले के देखेको भन्दा तपाईँ पनि भ्रममा हुनुहुन्छ क्या यिनीहरूको जस्तै। भगवान्ले ब्रह्माण्ड किन देखाउनु? हे आमा, तपाईँहरू जस्ता पवित्र गोपिनीहरूले टेकेको धुलो खाँदा म आफू मात्र होइन, यो सारा ब्रह्माण्डलाई तृप्त गरिरहेको छु। तपाईँ जस्ता पवित्र भक्तहरूको चरणको धुलो मैले पान गरेको हुँ, मैले माटो खाएको होइन। आज पनि ब्रह्माण्ड घाटमा भगवान्ले खाएको माटो भनेर खाने गर्छन् भक्तहरू। एक दिनको कुरा हो, यशोदा मैया बिहानै उठ्नुहुन्छ। तत्पश्चात उहाँले सोच्नुहुन्छ, मेरो छोरो भोका आउँछ बिहानै, उसलाई मक्खन मिश्री मनपर्छ, काली गाईको जुन दुग्ध हो मैले अलग्गै ठेकीमा जमाकी छु, म आफ्नै हातले मही पार्छु र मक्खन निकाल्छु अनि त्यो नयाँ मक्खनलाई खुवाउँछु भनेर बिहानै उठेर सब दास दासीहरू आफ्ना काम गरिरहेछन्, मेरो छोरालाई मै आफै सेवा गर्छु भनेर मोही पार्न थाल्नुभयो। मोही पार्दै गर्दा मनमा मेरो छोरो भोकाउँछ होला भन्ने भाव छ। तनले भगवानको लागि मक्खन निकाल्दै हुनुहुन्छ अनि मुखले भगवानको लागि महात्माहरू, धेरै महात्माहरूले त्यो गाउँछन् अरे, राम्रा राम्रा श्लोक स्तुतिहरू लेखिदिन्छन्, त्यही गाउँदै हुनुहुन्छ। मुखमा गोविन्दको नाम, तनले गोविन्दको लागि मक्खन र मनले गोविन्दको स्मरण, तीन प्रकारको भजन हो। मनसा कर्मणा वाचा। जब मनसा कर्मणा वाचा ऐक्य भएर परमात्माको जुन जीवात्माले भक्ति गर्छ नि, भगवान फेरि सुत्न सक्नुहुन्न, तुरन्तै उठेर दौडिनु भयो। दौडिँदै आउनुभयो, त्यो मोही पारिराखेको मदानी च्याप्प पक्रिनु भयो अनि भन्नुहुन्छ, आमा आमा मलाई भोक लाग्यो। आमाले भन्नुभयो, बाबु तेरै लागि त हो, एकछिन तसल्ली गर, 2 मिनट पर्खी, अब मक्खन निक्लिहाल्छ। होइन होइन, मलाई अहिले भोक लाग्यो, अहिले भोक लाग्यो। लौ बालकको हट त हो, भगवान बाल लीला गर्दै हुनुहुन्छ, मलाई त अहिले भोक लाग्यो, साँच्चै धेरै भोक आयो कि क्या हो मेरो छोरो त भनेर काखमा राखेर दुग्धपान गराउन लाग्नुभयो। उता कराईमा चाहिँ दुध बसाएको रहेछ, उम्लिने बेला भएको रहेछ। मेरो बाबु, मेरो काले, मेरो राजा, मेरो जान भन्दै यसो सुमसुम्याउँदै हुनुहुन्छ। उता दुधतिर पनि हेरेको हेरै गर्नुहुन्छ बार बार। कन्हैया कति प्रेम गर्दै हुनुहुन्छ भन्ने सोच्दै हुनुहुन्छ, फेरि ध्यान चाहिँ दुधतिर छ, पर बालकतिर छैन। भगवान्ले सोध्नुभयो, आमा एउटा कुरा सोधौँ। के कुरा बाबु? मलाई धेर माया गर्नुहुन्छ कि तपाईँ त्यो गाईको दुधलाई माया गर्नुहुन्छ? मैले कुरो बुझिनँ नि। माताले गालामा चिपट्नुभयो, बाबु तँलाई बोल्न चाहिँ कस्तो आएको, ठुल्ठुलो मान्छेको जस्तो। अरे त्यो गाईको दुध अहिले आउँछ, भोलि फेरि भरे फेरि बेलुका दुहिन्छ, भोलि बिहान फेरि दुहिन्छ, त्यो दुधको के माया लाग्नु? मेरो त मेरो छोराकै माया लाग्छ, मेरो कालेको माया लाग्छ। तँलाई थाहा छ म तँलाई मेरो प्राणभन्दा धेर माया गर्छु, मेरो लाल। तँलाई एक मिनट देखिनँ भने त म मरे जस्तो हुन्छु। खुब गनगनाउन थाल्नुभयो आमा। त्यत्तिकैमा उता दुध उम्लियो, दुध उम्लेर पोखिन लाग्यो। भगवान्लाई त्यो स्तुति सुन्न मजा आउँदै थियो, भक्तले आफूप्रति गरेको प्रेमको त्यो गाथा सुन्न मजा आउँदै थियो। त्यत्तिकैमा भगवान्लाई भुइँमा छोडेर दौडेर जानुभयो आगो ओझाउनको लागि। अतृप्त मुत्सृज्य जवे नवेगसा, अतृप्त अवस्थामा भगवान्लाई छोडेको हुनाले अब त रिस उठ्यो। जीवात्माले अरूसँग त झुट बोल्छ, तर मैसँग झुट बोल्नुपर्ने। अहिले भन्ने प्राणभन्दा धेर माया तँलाई गर्छु, अहिले सम्पत्तितिर दौडिने। दुध भनेको सम्पत्ति हो, ग्वालेहरूको सम्पत्ति नै दुध हो। अहिले भन्ने म भगवान्लाई मलाई माया गर्छु भन्ने अहिले सम्पत्तितिर दौडिने, एकैचोटि रङ बदल्ने छेपारोको जस्तो। भगवान्ले लु तिम्रो सम्पत्ति भन्दै एउटा लोरो उठाउनु भएछ र ठेकीमा ड्याम्मै दिनु, स्वाहा ठेकी। अरू ठुल्ठुला ती माटाका मटकामा दही जमाएको रहेछ, डङ्की डङ हिर्काउन थाल्नुभयो। त्यो सबै खोलो जस्तो बगेर चुलातिर गयो, उता अगेनोतिर स्या गरेर निभ्न थाल्यो। यशोदा मैया सोच्नुहुन्छ, मैले आगो ओझाइसकेँ, अब कहाँबाट दुध झर्दैछ त्यति न त, कसरी यो अगुल्टो निप्दैछ। फनक्क फर्केर पछाडि हेर्नुभएको त दुधको त खोलो आउँदैछ, दहीको महीको सबको। जुरुक्क उठ्नुभयो, कम्मरमा हात लाएर हेर्नुहुन्छ, कन्हैया त खुब रिसाएर, अघि चाहिँ मलाई माया गर्छु भन्ने, अहिले दुधतिर जाने भन्दै फुटाउँदै गर्दै हुनुहुँदो रहेछ। बा कन्हैया त रिसाउँदा पनि कति राम्रो देखिएको, मेरो नजर नलागोस् भन्नुहुन्छ माताले। एकछिन त रमिता हेरिराख्नुभयो। अब त हुँदा हुँदै धेरैवटा मटका फुटाइसक्नुभयो, किनकि लाखौँ गाई छन् नन्दमहलमा, कति छ कति छ दही दुधहरू, धेरैवटा मटका फुटाइसक्नुभयो भगवान्ले। यो देखेपछि त यशोदाले मनमा सोच्नुभयो, अहिले त यो पुरा फुटाउँदै जाँदैछ मटकाहरू, भोलि घर फुटाउला, यसरी नै बिग्रिँदै गयो भने फेरि अर्थोक गर्ला, उपद्रव गर्ला। सानैमा यसलाई सजाय दिनुपर्छ, अलिकति हप्काउनु पनि पर्छ। मैले यसलाई धेरै माया गरेँ सानैदेखि, एउटा शब्द पनि बोल्न सक्दिनँ, यसलाई गाली गर्न सक्दिनँ, त्यही भएर यो टाउको टेकिसक्यो। पुरा गोकुलमा चाहिँ सबैतिर चाहिँ तहल्का मचाएको छ। यसलाई मैले सजाय दिनुपर्छ भनेर माताले सोच्नुभयो, तर रिस उठ्दैन। रिस उठे पो सजाय दिनु त होइन, पटक्कै रिस उठेन। भगवान्ले पनि सोच्नुभयो, आज मातालाई रिस उठाएरै छोड्छु। ए माता, तपाईँको यो सासूको पालाको हन्डी होइन, लुज्जा त हन्डी भन्दा ढ्याङ ढ्याङ फुटाउन थाल्नुभयो। त्यहाँबाट त झन् खोलो आउन थाल्यो। अब त यशोदा मैया ए पर्खी, अब त ठुलो चाहिँ नफुटा भन्दै कुद्नु भएको, साडी त अघि भिजिसकेको थियो तल। अब गोडामा अल्झियो, बङ्गै लड्नुभयो र शिर ठोकियो तल। अब बल्ल रिस उठ्यो। भगवान्ले खोज्नु भएको थियो रिस उठाउनु, अत्यन्तै रिस उठ्यो। अब पर्खी तँलाई म छोड्दिनँ भनेर लट्ठी लिएर दौडिनु भयो। भगवान अगाडि अगाडि, माता पछाडि पछाडि खुब दौडिनु भयो र कन्हैयालाई पक्रिनु। कन्हैयालाई पक्रेर भन्नुहुन्छ, तैँले मलाई कति सतायो। सताउने पनि पो सीमा हुन्छ त। अब त घुम घुम गर्दै रुन थाल्नुभयो भगवान, आँखाभरि आँसु छ। जति पनि महात्माहरू यो दिव्य दर्शन गरिरहेका छन्, देवी देवताहरू दर्शन गरिरहेका छन्, छक्क पर्छन् सबै। जसको आँखा भुइँ टेढा हुँदाखेरि पुरा ब्रह्माण्ड प्रलय हुन्छ, काल पनि जसको डरमा थुर्र काम्छ, आज तिनै भगवान एउटा भक्तको डाँट फटकारमा आँसु निकाल्दै हुनुहुन्छ। कस्तो दुरुस्तै लीला गर्न सक्नुभएको हो। संसारको सबैभन्दा ठुलो नाटककार भनेकै भगवान। बोलो राधे राधे। बरु हामीले नाटक गर्न सक्दैनौँ, हामी पनि त नौटङ्की नै त हो नि, होइन? कोही आमा बनेर नौटङ्की गर्छौँ, कोही बुवा बनेर, कोही छोरो बनेर, कोही छोरी बनेर, कोही गाउँका के ठुला ठुला ठालु बनेर, कोही सर्वसाधारण बनेर। हो चाहिँ के त हामी? कसैलाई थाहा छ? अन्त हामी जीवात्मा हौँ। हिजो भजन सुन्दै थियौँ त, बाचुन्जेलाई सलामी, मरेपछि मलामी, होइन? हामी जीवात्मा हौँ, हामी कोही होइनौँ अरू। भगवानबाट छुटेका एक जीवात्मा हौँ र भगवानसँग जानुपर्ने त्यो कर्तव्य चाहिँ छोड्यौँ। तर हामी नाटक गरेर बसेका छौँ। ए म हिँडेँ भने त मेरो घरै बर्बाद हुन्छ। अरे यहाँ कसको घर छ, कसको घर छैन, यहाँ यो कसको पृथ्वी हो, अहिले को जान्छ कसैलाई थाहा छैन। अब दिनको 50,000 कि कति मऱ्यो भनेर भन्दै थियो, कति लाख मरिसक्यो यो कोरोना। तिनीहरूले पनि त सोचेका थिए होला के के र के के गरौँला भनेर। एकछिनमा कुन परिस्थिति हुन्छ र कतिखेर यो शरीर छुट्ने हो कसैलाई थाहा छैन। यो शरीर भनेको एउटा कुनै पुण्यले प्राप्त गरेको शरीर हो र मानव जीवन हामीलाई प्राप्त भएकै जीवात्माको कल्याणको लागि हो। तर हामीले यो मानव जीवनको युटिलाइज गर्न सकेनौँ, यसको राम्रो ढङ्गसँग प्रयोग गर्न सकेनौँ। हामीले व्यापार, बिजनेस, परिवार, गाउँ, समाज, इष्ट मित्र यतै यतै मात्रै मेरो जीवन हो, तर मेरो भगवानसँग लेना देना छैन भनेर भगवानसँग नाता तोड्यौँ। जोसँग नाता जोड्नुपर्ने त्योसँग तोड्यौँ, जोसँग चाहिँ नाता राख्न नपर्ने त्योसँग जोड्यौँ। त्यही भएर त सुख दुःख आदि हामीलाई द्वन्द्वता प्राप्ति हुन्छ। मनबाट संसारलाई त्याग्नु, मनबाट परमात्मालाई स्वीकार्नु, जिन्दगीमा कहिले पनि दुःख पाइँदैन। जबसम्म यो शरीर छ तबसम्म मेरो कर्तव्य हो जुन परिवारमा म जन्मेको छु त्यो परिवारका लागि केही गर्नु। यो केवल कर्तव्य सम्झिनुहोस्, के अरे आफ्नो शारीरिक धर्म सम्झिनुहोस्। तर आफ्नो कर्तव्य भनेको म जीवात्मा हुँ र परमात्मासँग मैले जानुपर्छ, यो वास्तविक मेरो कर्तव्य हो भनेर त्यो कार्यलाई चाहिँ निरन्तरता दिनुहोस्। यसैमा मानव जीवनको साफल्यता छ। भगवानले पुरा नाटक गर्नुहुन्छ मान्छे जस्तै गरेर क्या। यशोदा मैयाले पक्रिनुभयो, आज तँलाई म छोड्दिनँ। लिएर जानुभयो, गाईका दामला लिएर आउनुभयो र बाँध्नुहुन्छ, कम्मरमा बाँध्नुहुन्छ, दुई अङ्गुली पुग्दैन, कुरो गडबड भयो। फेरि बाँध्नुहुन्छ, दुई अङ्गुली पुग्दैन। अब त्यो रसीमा अर्को रसी गाँसेर चुइक्क पार्नुहुन्छ, फेरि बाँध्न खोज्नुहुन्छ, दुई अङ्गुल पुग्दैन। हौ के भयो यो? भगवानले अणिमा, महिमा, लघिमा, गरिमा, पराक्रम्य, असित्तम, वसित्तम कुनै सिद्धिको प्रयोग गर्नुभएको छैन, तर दुई अङ्गुली पुग्दैन। यसको अर्थ के हो? यशोदा मैयाको शिरको पसिना पैतालासम्म पुगिसक्यो, पुरै श्रम गइसक्यो, तँलाई म नबाँधी छोड्दिनँ भनेर पुरा रिसमा हुनुहुन्छ। तर भगवान बाँधिनु भएन। अन्तिममा यशोदा मैयाले भन्नुभयो, तैँले दुःख दिनुसम्म दिस, तेरो लीला तै जान, कहिले राक्षसको डढेलामा हुन्छस्, कहिले माथि आकाशमा उड्छस्, भुइँमा फेरि त्यसरी आउँछस्, कहिले के कहिले के, तेरो लीला मैले जान्न सकिनँ कन्हैया, त बाध्य बाध्य नबाध्य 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 तैँले मलाई साह्रै दुःख दिस भनेर आँखा चिम्लेर बाँध्नुभएको एउटै रसीले बाँधिनु भयो। गोविन्द भगवान की। दुई अङ्गुलको अर्थ बुझ्नुहोस्। दुई अङ्गुल भनेको जीवात्माको समर्पणता र भगवानको कृपा। जबसम्म जीवात्मा भगवानप्रति समर्पित हुँदैन तबसम्म भगवानको कृपा हुँदैन। भगवत कृपा र जीवात्माको समर्पणता रूपी दुई अङ्गुल जबसम्म हुँदैन तबसम्म भगवान बाँधिनुहुन्न। हेर्नुहोस्, पूर्ण रूपेण म अबदेखि तपाईँको हुँ, तपाईँको लीला मैले जान्न सकिनँ प्रभु भनेर समर्पित हुनु पर्यो। गोपिनी समर्पित भइन् नि त। अघिसम्म त अहङ्कार थियो, तँलाई म बाँधेरै छोड्छु, त्यो अहङ्कारले गर्दा भगवानको कृपा भएन। अब त तँ बाँध्य बाँधी नबाँध्य नबाँधी तेरो लीला तै जान भनेपछि भगवानको कृपा भयो, समर्पण भयो नि। त्यही भएर समर्पणमा मात्रै कृपा छ, भगवान बाँधिनुहुन्छ। भगवानलाई बाँधेर ओखलीमा बाँधिनु भयो, कम्मरमा बाँधेर ओखलीमा बाँधिनु भयो, हात पनि बाँधिनु भयो। अब भगवान बिस्तारै बिस्तारै त्यो ओखलीलाई घिस्राउँदै घिस्राउँदै जाँदै हुनुहुन्छ। त्यो दुईटा रुख हुन्छन् नन्दमहलको अगाडि, एउटाको नाम यमल, अर्कोको नाम अर्जुन। यमल र अर्जुन जोर रुख हुन्छन्, बिचमा चेप हुन्छ। भगवान घस्रिँदै घस्रिँदै त्यो चेपबाट छिर्नुभयो। यशोदा मैया त भित्र काममा लागिहाल्नुभयो, आज यसलाई घाममा टट्याउँछु अनि थाहा हुन्छ भन्दै भगवान त्यो चेपबाट छिरेर अब ओखली त्यहाँनिर अड्क्यो। अड्केपछि मजाले तानिदिनु भयो। तान्ने बित्तिकै ओखलीको चापले दुईटै रुख ढले। ठुल्ठुला रुख छन् पनि हेमानका, डम्म गरेर झरे। त्यहाँबाट दुईटा पुरुष निक्लिए। दुईटा पुरुष निक्लेर भगवानको स्तुति गर्न लागे। वाणी गुणानुकथने श्रवणो कथायां हस्तौ च कर्मसु मनस्तव पादयोर्न स्मृत्यां शिरस्तव निवास जगन प्रणामे दृष्टि सतां दर्शनेस्तु भवत्तनूना। हे प्रभु, यो मेरो वाणी, यो मेरो जिब्रो हजुरको नाम र कथा वाचन गर्नमा लागिरहोस्। हाम्रा कानले हजुरको कथा सुन्न पाइरखुन्, हाम्रो हातले हजुरको सेवा गर्न पाइरहोस् र मेरो मन तपाईँको चरण कमलमा बनिरहोस्। स्मृति जहिल्यै हजुरकै यस लीलाधाममा बनिरहोस् र हाम्रो दृष्टि कहिले पनि हजुरको श्री विग्रहबाट बाहिर नजाओस्। प्रभु, हामीलाई यति भए पुग्छ। भगवानले भन्नुहुन्छ, तिमीहरू को हौ? तिनीहरूले भन्छन्, नलकुबर र मणिग्रीव नामका दुईटा यक्ष हौँ हामी। हाम्रो पिताको नाम हो कुबेर। हामी स्नान गर्दै थियौँ नदीमा, नारदजी पुग्नुभयो, तर हामीले कुनै कपडा लगाएनौँ, नारदजीको इज्जत गरेनौँ। ए आउँछन् जान्छन् यस्ता ऋषि भन्यौँ। क्रोधित हुनुभयो, तिमीहरू त वृक्ष जस्ता भएछौ, लाज पचेका भएछौ, जाओ तिमीहरू वृक्ष बन। हामीले देवर्षिसँग प्रार्थना गर्यौँ, हाम्रो वृक्ष योनि कहिले पुरा हुन्छ? जुन दिन भगवान यो धरतीमा मनुष्य बनेर आउनुहुन्छ, कृष्ण बनेर आउनुहुन्छ, उहाँको स्पर्शले तिमीहरूको जीवन मुक्त हुनेछ भन्नुभएको थियो। हे गोविन्द, हे परमात्मा, हे पूर्ण ब्रह्म ईश्वर, हजुरको स्पर्शले आज हाम्रो मुक्ति भयो भन्दै बार बार प्रणाम गर्दै त्यहाँबाट आफ्नो लोकतिर गए। अब त्यो रुखको आवाज सुनेका जो मान्छेहरू थिए सबै दौडिए। पिता पुर्खा हजुरबा जिबा कुप्राबादेखि पुजेर ल्याएका थिए ती रुख। हेर्नु है, तिनीहरूलाई ब्रजवासीहरूको एउटा देवता मान्थे। यी देवता हुन्, पुराना रुख हुन्, सैकडौँ वर्ष पुराना भनेर पूजा गर्ने गर्थे। ती रुख अकस्मात ढल्नु भनेको ब्रजवासीको लागि बहुतै ठुलो कौतूहलता थियो, बहुतै ठुलो सङ्कट आए जस्तो लाग्यो। कसरी रुख ढडे भनेर त्यहाँ सबै ब्रजवासीहरू जान्छन्। रुखको बिचमा कोही छ नन्द बाबा भनेर कुनै ब्रजवासीले भने। गएर हेर्छन्, रुख दुईटा रुख लडेको बिचमा त आफ्नै कन्हैया हात बाँधेको छ, पेट बाँधेको छ, आज ओखलीमा बाँधेको छ। आँखाभरि आँसु भए नन्द बाबाका, अरे मेरो कन्हैया, मेरो लाल, मेरो छोरा, तँलाई कसले यस्तो गर्यो भन्दा आमाले भन्दा रुन थाल्नुभयो। सब गोपिनीहरू रुन थाले। हे यशोदा, यदि छोरो पाल्न सक्दैन भने हामीलाई दिनु नि, हामी पालिहाल्थ्यौँ। यस्तो दुःख दिने हो सानो बच्चालाई। कठैबाट भन्दै त्यो रस्सी खोल्छन्, रस्सी खोल्दा त पुरा रस्सीको डाम बसेछ। सब भक्तहरू रुन थाले, मेरो कन्हैयाको डाम बसो, कन्हैयाको डाम बसो भन्दै।
अब कति हो कति ब्रजवासी भेला भएका छन्, कसलाई सम्झाएर सक्नु के भयो? एकजना ब्रजवासीले भने केही होइन, शान्त हो सबैजना, आजदेखि हाम्रो कन्हैया दामोदर भयो भनिदिनु भयो। त्यो भनेको दामः एव उदरोर यस्य, दाम्लो छ जसको पेटमा अथवा दाम्लाको डाम छ जसको पेटमा, त्यो दामोदर। ए हाम्रो कन्हैया दामोदर हुनुभएछ भने सबै मक्क परे, देख्ने जति सबै रुन थाले। त्यहाँबाट भगवानलाई निकालेर लानुहुन्छ। अब के गर्ने? नन्द उपनन्द सबैजना भेला हुनुभयो। आज सैकडौँ वर्ष पुराना रुख आफै ढल्नु, यो हाम्रो लागि ठुलो सङ्कटको द्योतक हो। कहिले पुतना आउनु, कहिले तृणावर्त आउनु र कहिले शकटासुर आउनु त कहिले यमलार्जुन लड्नु, यो हामी ब्रजवासीहरूको लागि एउटा केही सङ्केत गरिरहेको छ। अब यो ठाउँमा बस्न ठिक छैन, यो ठाउँमा बस्न ठिक छैन, अब यहाँबाट जानुपर्छ। कहाँ जाने? उपनन्दले भन्न लाग्यो, मैले यहाँबाट एउटा जङ्गल देखेको छु, त्यो जङ्गलमा राम्रो घाँस छ है। भजन छ तपाईहरु, कति राम्रो त्यो वृन्दावन, गोविन्द भगवानको। त्यसै गरी यहाँ भन्नुहुन्छ त्यो स्थानमा राम्रो राम्रो घाँस छ। हेर्नु है, अब ग्वालहरूको लागि के चाहियो भन्दा गाईलाई घाँस त चाहियो नि त। घाँस पनि राम्रो छ, स्थान पनि राम्रो छ, हामी त्यहीँ गएर बस्दा हुँदैन। अनि त्यो ठाउँको नाम भन्दा वृन्दावन भन्ने, गोकुलबाट वृन्दावन जाने निर्णय गरे। भगवानले भन्नुभयो मलाई पनि ठिक लाग्छ। के ठिक लाग्छ? वृन्दावनम गोवर्धनम यमुना पुलिनानि च भिक्षासित उत्तम प्रीति राम माधवयो नृपः। वृन्दावन र गोवर्धन देख्ने बित्तिकै भगवान भन्नुहुन्छ मेरो मनमा पनि उत्तम प्रीति जागेर आउँछ। मलाई त वृन्दावन एक मिनट पनि छोड्न मन लाग्दैन, मलाई अहिले नै जाउँ जाउँ लागिरहेको छ। आज भगवानले जानको लागि तयार हुनुभयो। कृष्ण, बलराम, रोहिणी मैया, यशोदा मैया, नन्द बाबा गोरु गाडीमा सबै सामानहरू लाग्छन्। आफ्नो त्यो दिव्य महलहरूलाई त्यागेर अब जङ्गलमा गएर बस्ने निर्णय गर्छन्। यहाँ धेरै अशुभ भयो, अपशकुन भयो, अब मेरो छोराको प्राण रक्षा गर्नको लागि पनि मैले जङ्गलमा गएर बस्नुपर्छ भनेर नन्द बाबा आफ्ना गाई धनहरूलाई अगाडि लगाएर त्यहाँबाट निक्लिन लाग्नुभयो। सारा ब्रजवासीले गाई खोले, ग्वाली बढेर सबै अगाडि बढे। नन्द बाबाले भन्नुभयो कहाँ हिँडेका? हे नन्द बाबा, तपाईँ हाम्रो राजा हो र तपाईँको छोरो कन्हैया हाम्रो प्राण हो। राजा र हाम्रो प्राण नै निक्लेर गएपछि हामी यो खोक्लो महलमा बसेर के गर्ने? त्यसैले हाम्रो प्राणनाथ जहाँ हुनुहुन्छ हामी पनि त्यहीँ बस्छौँ। यदि गोविन्दले जङ्गलमा बस्न रुचाउनुहुन्छ भने हामी पनि जङ्गलमा बस्न तयार, गोविन्दले झोपडीमा रुचाउनुहुन्छ भने हामी पनि झोपडीमा बस्न तयार, हामी महल त्याग दिन्छौँ। नन्द महल त्याग्नुभयो भगवानले, गोपिनीहरूले सारा आफ्ना आफ्ना दिव्य दिव्य महलहरू त्यागे, सबैले वृन्दावनमा झोपडी बनाएर बस्न स्वीकार गरे। भगवान अगाडि अगाडि हुनुहुन्छ, गोरु गाडीमा सबै सामान लादेको छ र मनमा वृन्दावनको संकल्प गर्दै त्यहाँबाट लाग्नुभयो। आज पनि त्यो वृन्दावन दिव्य मन्दिरहरूले संसेवित भएर भक्तजनहरूलाई कल्याण गर्नको लागि उद्यत बनिरहेको छ। बाँके बिहारीको दर्शन, रङ्गनाथ भगवानको दर्शन, दामोदरको दर्शन, यमुनाजीको दर्शन, अनेक देवालयहरूको दर्शनले आज पनि त्यो वृन्दावन भगवानको अत्यन्तै प्रिय धाम बनेको छ। आउनुहोस् सज्जन, हामी पनि मनलाई लिएर जाउँ त्यही वृन्दावनमा।
कति राम्रो त्यो वृन्दावन यमुना, कति राम्रो